ठ्याक्क आएर हेरेको समय एक सर्ट है, जुई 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 आयो।
हामी सुटिङ स्पोट, प्रेम संसारको सुटिङ स्पोटमा छौँ। तपाईँलाई मैले रिपोर्ट देखाइराखेको छु दर्शकबिनहरू।
हुनु परेन।
ए क्यामेरा लगाइराख्नु भएको छ। सुटिङमा आउनु भएको कस्तो लागिरहेको छ सुटिङ?
हजुर, एकदम रमाइलो लागिरहेको छ।
एकदम रमाइलो लागेको छ। अहिले के भइरहेछ त यहाँ?
अहिले चाहिँ यहाँ के अरे म्यानेजमेन्ट हुँदैछ।
म्यानेजमेन्ट हुँदैछ।
यो होइन कट, पहिला नहेर्ने के, पहिला यहीँ हेर्ने हो। म एक आपसमा लुक म भनिदिन्छु तपाईँहरूलाई है। रेडी टेक क्यामेरा एक्सन आउनुहोस्। यहाँको देख्यो, यहाँ टली हेरिराख्नुहोस्।
बिचमा जाऊँ त, बिचमा। हो त्यहाँ गएर नि एकचोटि तान्यो। हो।
आदरणीय दर्शकबिन, हजुरहरूलाई म आकाश पौडेलको तर्फबाट नमस्ते। आज हामी आदिखोला टिभीमा उपस्थित भएका छौँ। हजुरहरूलाई आदिखोला टिभीमा स्वागत छ। आज सरले चाहिँ हामीलाई होइन यस्तो अस्तव्यस्तताको समयमा भए पनि केही समय दिनुभएको छ आफ्नो अमूल्य, त्यसमा मलाई ज्यादै खुसी लागेको छ। अनि हजुरको यो प्रेम संसार मुभी चाहिँ कस्तो गइरहेको छ? हजुर डाइरेक्सन गरिराख्नु भएको छ भन्ने सुन्थेँ होइन?
हो, मैले डाइरेक्सन गरिरहेको हो। आज चाहिँ हाम्रो प्रेम संसार फिल्मको चाहिँ अन्तिम अन्तिम क्लाइमेक्सको नजिक छौँ। प्री क्लाइमेक्सको सिन आज हामी गर्दैछौँ। त्यसकै लागि यहाँ एक किसिमको माहौल बनिरहेको छ। यहाँ क्राउड, एउटा गाउँको क्राउड जम्मा गर्ने भएको भएर एकदम भेलामा क्राउडमा सुट गर्न लागिरहेका छौँ। त्यसको लागि प्रपर्टीहरू रेडी हुँदैछ, फ्रेमिङहरू रेडी हुँदैछ, क्राउडहरू जम्मा गर्ने कामहरू भइरहेको छ अहिले चाहिँ।
अनि तपाईँले यो मुभीमा काम गर्ने क्रममा होइन, जस्तै आजभन्दा अगाडि धेरै सुटिङहरू सकिसक्नुभयो होइन, यसमा चाहिँ हजुरलाई कतिको गाह्रो समस्याहरू पर्यो कि सजिलैसँग सरल तरिकाले आउन सक्नुभयो यहाँ?
समस्या भन्ने कुरा त धेरै भइ नै हाल्छ। अब होल फिल्म सक्दाखेरि, काम गर्दाखेरि, हिँड्दै गर्दा, अब विभिन्न लोकेसनमा पुग्दा, लोकेसनमा पुगेर पनि विभिन्न प्रपर्टीहरू जुटाउँदा, विभिन्न सिन सिक्वेन्सहरू गर्दाखेरि समस्या त भयङ्करै हुन्छ। विभिन्न खालका समस्याका बावजुद पनि हामीले जे होस् हाँसी खुसी रमाइलोकै साथ सकेर आज यो प्री क्लाइमेक्सको टाइमिङमा, प्री क्लाइमेक्सको सिनमा आइपुगेका छौँ। समस्या त भइ नै हाल्छ, नहुने कुरा होइन। फिल्म जस्तो कुरा हो, काम गर्दाखेरि धेरै उतार चढाव त हुन्छ नै। तैपनि जे होस् टिमले सबै यो यात्रा गरिसक्यो, अब अन्तिम चरणमा छौँ। ठिकै छ, गर्दै राम्रैसँग गरियो भनौँ। हजुर,
अनि यो प्रेम संसार मुभीमा होइन, नाम पनि कस्तो राम्रो छ कि प्रेम संसार होइन, प्रेम भनेको माया, मायाको संसार। खास यसको अर्थ चाहिँ कस्तो खालको छ फिल्ममा, स्टोरी चाहिँ कस्तो खालको होला?
यो स्टोरी भनेको लभ ट्रायङ्गल स्टोरी हो। यसमा तिनजना पात्रको बिचमा, तिनजना पात्रको पेरिफेरीमा घुमेको स्टोरी हो। यो स्टोरीले लभलाई मात्रै, माया प्रेमलाई मात्रै नदेखाइकन सामाजिक विषयवस्तुमा पनि, समाजमा पनि त्यसले कतिको सोसल मेसेज दिन्छ, सोसलमा एउटा प्रेमले कतिको परिवर्तन गर्न ल्याउँछ, एउटा गाउँ समाज एउटा व्यक्तिलाई कतिको प्रेमले परिवर्तन दिन्छ भन्ने विषयवस्तु घुमिरहेको छ।
हजुरले राम्रोसँगै डाइरेक्सन गरिराख्नु भएको छ होइन। अनि त्यसपछि यो जस्तै यो मुभी सक्नको लागि चाहिँ कति समयको चाहिँ अवधि लाग्छ जस्तो लाग्छ हजुरलाई?
आज हामी एक महिनाको 30 दिनको नजिक नजिक छौँ। अब 30-35 दिन, 40-45 दिनसम्म जान्छ होला। बल्ल हामी प्री क्लाइमेक्समा आइपुगेका छौँ। अब प्री क्लाइमेक्सपछि क्लाइमेक्सको टाइम त्यत्तिकै लिन्छ। हामीसँग अब द्वन्द्वको कामहरू बाँकी नै छ, एउटा डान्सको काम बाँकी नै छ। अब यो सक्दाखेरि हामीलाई 40-45, 50 दिन पनि जान सक्छ।
यो फिल्मको लागि जति लामो अवधि लागे पनि फिल्म भनेको चाहिँ एकदम राम्रो हुनुपर्छ भन्ने उहाँको सोच छ। बरु समय लागोस् खर्च होस् त्यो उहाँलाई फरक परेन, तर पनि फिल्म चाहिँ धेरै राम्रो हुन्छ भन्न चाहनुहुन्छ उहाँले। अनि हजुरले यो फिल्ममा काम गर्दा अलिअलि त गाह्रो भयो होइन, त्यही पनि अब बाँकी चाहिँ लगभग कति दिन जति होला, कस्तो तरिकाले यो चाहिँ जान्छ जस्तो लाग्छ हजुरलाई?
एकचोटि हामीले भनेको टाइममा रिलिज वैशाखमा टार्गेट हो। अब रिलिजको क्रममा तलमाथि हुन सक्ला, तैपनि प्रेम संसार भन्ने चलचित्रलाई एकचोटि हेरिदिनु होला।
अब माया गरिदिनु होला, मेरो काम पनि एकचोटि हेरेर कमी कमजोरी औँलाइदिनु होला, त्यही नै भन्न चाहन्छु म।
यस प्रेम संसार चलचित्रका निर्देशक राम गौतमजीले आफ्नो अमूल्य समय, यस्तो व्यस्तता अस्तताको समयमा पनि केही समय हामीलाई दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद छ है सर।
धन्यवाद हजुर।
हस्त धन्यवाद सर।
ठ्याक्क आएर हेरेको समय एक सर्ट है, जुई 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 आयो।
हामी सुटिङ स्पोट प्रेम संसारको सुटिङ स्पोटमा छौँ। तपाईँलाई मैले रिपोर्ट देखाइराखेको छु दर्शकबिनहरू।
हुनु परेन,
ए क्यामेरा लगाइराख्नु भएको छ स्ट्यान्डमा।
हिसाबले आएको हो नि त, आउनु नै भनेर अरू चाहिँ हिसाब
सबैजना रमाइलो गरिरहेछन्। हाम्रो भद्रे भाइ हुनुहुन्छ, यो फुच्ची नानी हुनुहुन्छ यता, हाम्रो किरण बहिनी अरू अङ्ग्रेज।
नमस्ते।
नमस्ते। रमाइलो छ है।
त्यो त कलामितमा पनि विविधता राख्दा राम्रो हुन्छ भन्ने कुरा आयो, अनि त्यसले गर्दाखेरि
सुटिङको रिपोर्ट लिइरहेको छु। सुटिङ कस्तो भइरहेछ तपाईँहरूको?
एकदम राम्रो।
राम्रो भइरहेछ है। अनि हिरोइनजी आयुष्माजी नमस्कार है।
नमस्ते।
अनि सुटिङ कस्तो भइरहेछ आजको?
एकदम राम्रो, रमाइलो भइरहेछ।
राम्रो भइरहेछ, रमाइलो भइरहेछ।
हजुर।
पानी खान तिर्खा त लागेको छैन नि?
नै छैन।
छैन है। अनि तपाईँलाई सुटिङ कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ।
रमाइलो लागिरहेछ है।
हजुर।
अनि यता दिदीलाई
मलाई नि एकदम राम्रो।
राम्रो भइरहेछ है।
गीतको पनि हुन्छ होला भोलि आज भोलि
काम गरिराख्नु भएको छ हाम्रो कोरियन सरजी। अनि सुटिङ कस्तो लागिरहेछ तपाईँलाई?
एकदम राम्रो काम भइरहेछ।
राम्रो काम भइरहेछ, लागेका लागे।
बिहानदेखि कसिएको कसै छौँ हामी, अब चाहिँ सुटिङ सुरु हुँदैछ, सब राम्रो छ।
अनि यता
आइरहेछ आइरहेछ।
सर अनि काम गरिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ।
रमाइलो त भव्य रमाइलो नि, यहाँभन्दा के रमाइलो हुन्छ होइन?
ल है, नमस्ते है, नमस्ते। अनि सुटिङ कस्तो लागिरहेछ तपाईँलाई?
रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ है। किन अस्तिको सुटिङमा त राम्रोसँग बोले जस्तो लाग्थ्यो, आज त आवाजै निक्लिरहेको छैन। सुटिङमा आउनु भएको कस्तो लागिरहेछ सुटिङ?
हजुर, एकदम रमाइलो लागिरहेछ।
एकदम रमाइलो लागिरहेछ। अहिले के भइरहेछ त यहाँ?
अहिले चाहिँ यहाँ के अरे म्यानेजमेन्ट हुँदैछ।
म्यानेजमेन्ट हुँदैछ। हाम्रा टेक्निसियनहरू लागेका छन्।
तपाईँलाई अलग्गै टाइपले राखिदिनु पर्यो होइन।
सर अनि तपाईँ के को लागि आउनुभयो? सुटिङ कस्तो लागिरहेछ?
यही सुटिङ हेर्नै भन्नु पर्यो।
सुटिङ हेर्नलाई अरू खेल्नको लागि?
सिधा कुरा जनतासँग चाहिँ यो सुटिङ कस्तो भइरहेछ हेर्नको लागि अथवा होइन यहाँ कस्तो किसिमको फिल्महरूमा तपाईँहरूले निर्माण गर्नुभएको रहेछ भनेर हेर्नको लागि भनेर म आइपुगेको यहाँसम्म।
खेल्नको लागि। हजुर हजुर, रमाइलो लागिरहेछ सर?
रमाइलो लागिरहेछ, खुसी छु।
खुसी हुनुहुन्छ त्यसो भए?
हो यो है, यतिसम्म है।
गर गर कसलाई गर गर त्यहाँ लेखेको छैन फलाना भन्दा के हो।
मैले टली टली भनेपछि मात्रै जानुहोस् है तपाईँ।
त्यहाँ बिचमा जाऊ, बिचमा जाऊ, बिचमा जाऊ, मिडमा जाऊ, जाऊ जाऊ, सेम सेममा बसेको छ होइन, त्यो अलिकति उता बस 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 बस।
अलिकति पछाडि पर्नुहोस्, मैले आउनुहोस् भनेपछि अनि हिँड्नुहोस् है।
ल आफ्नो आफ्नो साइडबाट हिँडौँ है,
तपाईँ अलि यता आउनुहोस्, अलि यता आउनुहोस्।
राम सर, राम सर ती आउनु त, हामी फोकस बस न एकदम, किन हट्छ किन बस्छ?
है।
कोरियन सर, अलिकति भित्रतिर टाँसिदिनु, मैले एउटा सानो सानो काम गर्न लागेको थिएँ। हजुर।
ल आरामले गर्नुहोस्, प्यान्ट पनि आरामले गर्नुहोस्। मार्कर है टली मार्कर।
यहाँ एकछिन टाइम दिनु, म तलतिर जानलाई सर।
टाइम होइन, बिस्तारो गरे नि हुन्छ मलाई, म कोसमा गर्छु क्या त्यो चिज सबै।
भोलि मैले नल्याउनु अब।
जीवन दाइ उज्यानो प्यान्ट यताबाट गर्छौँ।
ल जाऊ, अरू ठिकै होला।
हो र
ल जाउँ सर।
यो होइन कट, पहिला नहेर्ने के, पहिला यहीँ हेर्ने हो।
पहिला हेर्ने, पहिला त्यहाँ हेरिरहने।
म एक आपसमा लुक म भनिदिन्छु तपाईँहरूलाई है। रेडी टेक क्यामेरा एक्सन, आउनुहोस्। यहाँको देख्यो, यहाँ टली हेरिराख्नुहोस्।
कट कट फोकस
ढाक देख्यो, टली टली टली।
आपसमा लुक पेन हिँड्नुहोस्। टले बिग्रियो। धक्काला धक्काला गरेर लाउनु अनि फ्री।
एक्सन।
एक्सन।
तानो।
बिडाल छेकी
Prem sir, Prem sir.
एकदम राम्रो हो। त्यहाँ गएर नि एकचोटि तान्यो। हो।
उडायो।
त्यति फास्ट नगर न, एकदम स्लो मोसनमा गर।
नब एकछिन
जुम गरौँ न यसलाई, जुम गर्नु न।
कुल जाउँ हो यहाँसम्म तान है।
फुल
बिस्तारै गर्नु, त्यत्रो फास्ट के हातै आउँछ। कहाँबाट बिहा पानी आयो होइन? मलाई त बादलभन्दा माथिको सबै लिनु भनेको थियो बादल।